पार्ट 2 लिएर आइसकेको छु। अब चाहिँ अनबक्स गरौँ है त। बाहिरबाट चाहिँ यो यस्तो देखिन्छ, भारी छ। भित्र चाहिँ यो यस्तो छ। 12 days jewellery advent calendar। वानबाटै start गरौँ है त। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले कुनै पनि प्रोडक्टमा कभर युज गरेको छैन। भित्रको बक्सहरू चाहिँ यो यस्तो छ। पछि यसलाई ज्वेलरी बक्स बनाउँदाखेरि पनि हुन्छ। वानमा चाहिँ छ यो beautiful necklace. Now it's time for number 2। टूमा चाहिँ यो ब्युटिफुल डबल लेयर एङ्कलेट छ। Number 3, number 4, beautiful flower earring. Number 5, number 5मा चाहिँ के छ, यो चाहिँ रिङवाला ब्रासलेट हो। यसरी मेरो चाहिँ अलरेडी रिङ भएको कारणले चाहिँ अलिक डिस्टर्ब भयो। यो चाहिँ यस्तो देख्छ। Look how beautiful it is. Now it's time for number 6. कता छ हौ? 9 हो कि 6 हो? नम्बर 6मा चाहिँ यो ब्युटिफुल जुली सेट छ। 7, टाइट छ हौ। Bead bracelet. 8, यहाँ चाहिँ छ यो बटरफ्लाई नोज स्टड। बल्ल 9 को पालो आयो। अघि 6मा 9लाई झिकेर क्यामेरामा कस्तो अर्कै देखिँदो रहेछ क्या। म त 9 पो भनेर 6 पो भनिरहेको 9लाई। कस्तो राम्रो छ, ब्युटिफुल रिङ। नम्बर 10, 10मा चाहिँ छ यो another bracelet. Now time for second last, 11 number. My god, कस्तो टाइट हौ, कति गाह्रो यो निकाल्नु, निस्किँदैन त हौ। खुल्छ सिम सिम। ओ my God, मेरो औँलै भाँचिन्छ जस्तो छ। भिडियो एन्ड गर्न मन छैन, म निक्लिँदिनँ भनेको हो कि क्या हो। नम्बर 11। ओ my God, सकेन यार। यस्तो ठाडो पारेर थिचिएको रहेछ, बक्स नै भारी छ। 11 नम्बरमा चाहिँ फेरि ब्युटिफुल नेकलेस, अनदर पिस। अब पालो यो लास्ट बक्सको 12 नम्बर।
बक्स ठुलो छ, हेरौँ है त अब के छ भित्र। यो चाहिँ मेनली तपाईँहरूको स्पेसल नाइटको लागि भनेर क्रिएट गरे हो। यस्तो देख्छ। यो चाहिँ सेट हो, यसको इयरिङ पनि छ यहाँ। Look how beautiful it is. यो चाहिँ मैले भिडियो लामो हुन्छ भनेर कुनै पनि प्रोडक्टमा मैले कभर चाहिँ युज गरेको छुइनँ। सो यही थियो मेरो 12 डेज एडभेन्ट क्यालेन्डर। अनि हजुरहरू कन्फ्युज नहुनु होला, यो त गिफ्ट हो अनि उसले अब अनबक्स गरेर सरप्राइज स्पोइल गरिदियो भनेर, किनकि एभ्री एडभेन्ट क्यालेन्डरमा चाहिँ डिफ्रेन्ट प्रोडक्ट हुन्छ। मैले त्यो प्रिभियस भिडियोमा पनि भनिसकेँ। हजुरहरूलाई पनि आफ्नो क्रिसमस, न्यु इयर अझै स्पेसल बनाउनु छ भने यो गिफ्ट your love once, कि त आफैलाई पनि गिफ्ट गर्दा हुन्छ। यो चाहिँ न्यु इयर प्लस क्रिसमसको लागि सोचेर बनाएको हो। सो क्रिसमस सके पनि यो चाहिँ न्यु इयरसम्म मसँग अभाइलेबल हुन्छ। सो I hope हजुरहरूले मन पराइदिनु हुनेछ।